मिडियामा दर्शकबिनहरूलाई नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता कमल श्रेष्ठ हुनुहुन्छ। अहिलेको यो सामाजिक सञ्जाललाई निकै तताइरहेको छ हेमा अर्थात् पुण्य काण्डले। यसै विषयको यसै परिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। सर नमस्कार अनि स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
जुन कुरा त हजुरलाई यथावत नै छँदैछ होला होइन, अहिले सामाजिक सञ्जाल निकै तताइरहेको छ यो विषयलाई लिएर, यो घटनालाई लिएर। सो यसमा चाहिँ कतिको हेरिराख्नु भएको छ, कतिको अपडेट हुनुहुन्छ हजुर?
म चाहिँ यसमा प्रत्यक्ष इन्भल्भ पनि छु। म चाहिँ तातेको देख्दिनँ कि अत्यन्तै चिसो आइस जमेको जस्तो लाग्छ, किनकि म अलिक छुट्टै खालको, म तपाईँहरू जस्तै प्रजातिको मान्छे, तर अलिक स्वभाव चाहिँ मेरो छुट्टै छ। किनभने म यो हेमा केस जस्ता ती चाहिँ के अरे एउटा हाम्रो सावित्री उहाँ दिदीको जस्तो केसहरूमा म चाहिँ समय नलिउँ भन्थेँ होइन। म यहाँ हाम्रो पुण्यजी पनि इन्भल्भ हुनुभयो होइन, उहाँ के कसरी फस्नुभयो भनेर पनि हो। र फेरि यसरी अदृश्य रूपमा त धेरै केसहरूमा हामीले साथ दिएको थियौँ। म यो सार्वजनिक अथवा युट्युबमा मिडियामा आएको चाहिँ म भर्खर भर्खर हो होइन। मैले केही सहयोग गर्ने मेरो आर्थिक अवस्थाले भ्याएसम्म म सहयोग गर्दै पनि हिँड्ने मान्छे हुँ। र तर हामी यसरी सामाजिक अभियन्ता भनिरहँदा घरको परिवारलाई चाहिँ हामी खुसी पार्न नसक्ने मध्येको एक म पनि होला। म यसै मिडिया मार्फत म मेरो घर परिवार जो जो इष्टमित्र नरनाता जो हुनुहुन्छ उहाँहरूप्रति म क्षमा पनि चाहन्छु। तर मैले फेरि सम्पूर्ण म चाहिँ परिवार बिर्सेर म जाँडको घैलामा अथवा जुवाको खालमा म चाहिँ कुनै अनैतिक व्यवहारमा म नहिँडेको हुनाले मेरो गल्ती कमजोरीहरूलाई औँल्याएर पनि मेरो केही राम्रा कामको पनि मूल्याङ्कन गरिदिनु होला भन्ने म अपिल गर्दछु। अब हेमाजीको जुन केस छ उहाँको केसले तताएको भन्दा पनि मलाई चाहिँ के लाग्छ भने सबकोइले सत्कर्म मात्रै गरौँ, किनकि यहाँ त के देखियो भन्दा तताइयो गलत तरिकाले। एउटा फलम तताउँदै गर्दा के को लागि तताइयो भन्दाखेरि खुकुरी हो, बन्चरो हो, कचिया हो, केही बनाउनको लागि हामीले तताउनु पर्थ्यो। तर यहाँ भइदियो के भन्दा कसैको गाला डाम्नलाई फलम तताइयो। यो चाहिँ मलाई बडो नमजा लागेको छ र सबै दर्शकलाई यो लागेको होला, बुझेका मान्छेलाई, नबुझेको मान्छेलाई यो अनभिज्ञ हुन सक्छ। जस्तो विश्वभरि छरिएर 48-50 डिग्रीको गर्मीमा जसले पसिना बगाएर श्रम गरेर परिवारसँग टाढा भएर मातृभूमिसँग टाढा भएर जो जसले जसरी आर्थिक उपार्जन गरिराख्नु भएको छ उहाँहरूलाई भरममा पार्ने काम कसैले पनि नगरौँ। किनकि विश्वभरि छरिएर बस्ने जो मजदुर हुनुहुन्छ, नेपालकै कुना कन्दारामा खनी खोर्सी गर्ने किसानहरूको पनि आम्दानी चाहिँ देखिँदैन, तर खर्च बढिरहेको अवस्थामा हामी यस्ता कृत्रिम पीडितहरूले चाहिँ कसैले कसैलाई पनि आवेदन नगरौँ र वास्तविक पीडा जसको हो उसलाई सहयोग गर्न त सबै लाग्नुपर्छ। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हेमाजीलाई मलाई त उहाँले के भन्नुभएको छ भने मेरो नाम लिएर चर्चा बटुल्ने भन्नुभएको छ, मलाई चाहिँ मुद्दा हाल्ने चाहिँ भन्नुभएको थिएन। तर मलाई चाहिँ मुद्दा हाल्दैदेखि मलाई चाहिँ अलिकति सजिलो हुन्थ्यो कि भन्ने, किनभने उहाँले त्यसरी जसले इन्टरभ्यू दिन्छ उसलाई चाहिँ फोन गरेर नम्बर भयो भने उहाँले फोन गरेर थर्काउने बानी चाहिँ रहेछ। मलाई पनि भ्याउनु भयो, तर मलाई चाहिँ मुद्दा हाल्छु चाहिँ भन्नु भएन।
के के भन्नुभयो त्यो पनि बताइदिनुहोस् न।
तर चर्चा अब यो सबै चाहिँ किनभने म फेरि उहाँको त्यो कमजोरी मात्रै औँल्याउन चाहन्न। म त के चाहन्छु भन्दाखेरि उहाँ पनि अब तपाईँलाई जसले भुइँबाट उठाएर बुई चढाएर संसारमा परिचित गराइदियो, तपाईँलाई त सर्वोच्च अदालतका न्यायाधीश र तपाईँको लयरले बाहेक त कसैले पनि चिन्दैन थियो, तपाईँको परिवारले बाहेक कसैले चिन्दैन थियो। आज संसारका तपाईँको मजदुरले चिने, व्यापारीले चिने, उद्योगीले चिने, किसानले चिने, सबै राजनीतिक कर्मीले चिने, के अरे चाहिँ कर्मचारीदेखि ब्रह्मचारीसम्मले तपाईँलाई चिन्ने अवसर पाए र जसले तपाईँलाई उहाँमाथि पुर्यायो त्यो तपाईँको थोरै खिलाफ हुनु बित्तिकै तपाईँले चाहिँ मिडियाकर्मीलाई चाहिँ नि खल्तीको एउटा पकेटमा राखेको पेपर झैँ सम्झिने, तपाईँले त्यो काम नगर्नुहोला। तपाईँलाई मेरो निवेदन छ, अपिल छ, हार्दिकतापूर्वक के छ भने तपाईँ पनि एउटा सामाजिक अभियन्ता भएर आउनुहोस्, तर कृत्रिम सामाजिक अभियन्ता होइन। किनकि जति जसको जे गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्। म यो अनुरोध गर्छु सबैलाई, फेरि हेमालाई भनिरहँदा हेमालाई मात्रै होइन, म स्वयं के छु भन्ने कुरा तपाईँहरूले नै निर्क्योल गरिदिनु होला। किनभने मान्छेले मिठो बोल्न सक्ने मान्छेले, जान्ने मान्छेले ठग्दा रहेछन्। म स्वयं पनि केही कुनै बेला कुनै मान्छेहरूले ठगेको भएर म चाहिँ सतर्क छु र म ठग्न पनि म अगाडि बढ्दिनँ, ठग्नेहरूलाई पनि म छोड्दिनँ भन्ने मेरो बुझाइ छ। र तपाईँ सबै मिडियाकर्मीहरूलाई पनि एउटा म के भन्छु भने मिडियामा आउनु एउटा हाइलाइट बन्नलाई होइन, वैधानिक फाइट गर्नलाई आउँ जाउँ र एउटा आवश्यक परेको खण्डमा सबै जुटौँ। र म तपाईँहरूप्रति पनि मैले विषयलाई विषान्तर गर्न खोजेको होइन। तपाईँहरू यति मिडियाकर्मीहरूलाई म के भन्न अनुरोध गर्छु भने मान्ने नमान्ने तपाईँहरूको काम, जान्ने नजान्ने पनि तपाईँहरूकै हातमा छ। मेरो बुझाइ चाहिँ के हो भने तपाईँहरूले हप्तामा 2 दिन चाहिँ राष्ट्र निर्माणमा जनता कसरी जुट्नुपर्छ, व्यापारी कसरी जुट्नुपर्छ, किसान कसरी उठ्नुपर्छ र मजदुर कसरी जाग्नुपर्छ, नेता कस्तो हुनुपर्छ र नेताले बोलेर मात्रै हुन्छ कि कार्यान्वयन गर्नुपर्छ। जस्तै मैले किडनी म दिन्छु भने प्रधानमन्त्रीले लिइहाल्नुभयो भनेर म चुप लागेर बसिरहेको छु कि तपाईँहरू किन खोजी गर्नुहुन्न? म के चाहन्छु भन्दाखेरि जसले घोषणा गर्छ त्यसलाई कार्यान्वयन गर्दैन भन्ने त्यो कि हाइलाइट बन्न आएको हुन्छ कि भाइरल बन्न आएको हुन्छ कि त्यो कायर हुन्छ कि त्यो स्वयं आफै चाहिँ के अरे किडनी खराब भएर कतै डोनर त खोजिया होइन। तपाईँहरू किन यतातिर लाग्नुहुन्न? मलाई केही मिडियाकर्मीहरूले भन्नु पनि भयो अरे अगाडि आइदिनुहोस् न प्लिज, म कस्तो खालको मान्छे हुँ, म तपाईँ जस्तै प्रजातिको मान्छे, तर स्वभाव त मेरो छुट्टै छ। म तपाईँको मैले सामाजिक अभियन्ता किन भनिरहेँ भन्दाखेरि मैले समाजको काम गरिरहँदा म कहिल्यै पनि मैले गरेँ भनेर आएको थिइनँ, तर म किन आउन बाध्य भएँ भन्दा 2000 रुपियाँ कसैले कसैलाई दिएर ऊ त राष्ट्रिय रूपमा कहलिने, मैले त 27 वर्ष भयो सामाजिक काम गरेको, तर मलाई त कसैले पनि चिन्दैन। हेर्नु, जसले 2 रुपियाँ लियो उसले अलि परतिर गएर 2 ट्वाक लायो कि आधा ट्वाक लायो कि होइन, त्यतै सक्यो। र मैले चाहिँ केही राम्रा कुरा चाहिँ गर्नुपर्दो रहेछ भन्ने पनि मलाई लाग्छ। र अब तपाईँहरूको नयाँ केही मलाई पनि तिखार्ने खालको प्रश्नहरू छन् कि भन्ने मलाई त आशा लाग्छ। मैले के दिन सक्छु होइन, म तपाईँहरूलाई दिन सक्ने मेरो केही पनि छैन, किनभने तपाईँहरू नभएको भए आज हेमा पनि यसरी भाइरल हुन्थेनन् र पुण्यजीले पनि यसरी चाहिँ यो राहत पाउनुहुन्थेन होला अथवा यो घात पनि देख्थेनन् होला होइन। तपाईँहरूलाई म धन्यवाद केमा दिन चाहन्छु भने राष्ट्रिय मिडियाहरूले सामान्य मान्छेहरूलाई चिन्न निकै कठिनाइ थियो। सामान्य मान्छेहरूलाई जतिसुकै उसले राम्रो काम गरोस् उसलाई कसैले गन्दैन थियो। तर आज केही फेरि कृत्रिम मान्छेहरूले बढी कृत्रिम सामाजिक अभियान र कृत्रिम चाहिँ नि व्यापारी, कृत्रिम चाहिँ नि उद्योगी, कृत्रिम किसान अनि तपाईँको चाहिँ यहाँ कृत्रिम उद्यमीहरूले पैसा राज्यबाट अनुदान लिन्छन् र उनीहरू क्यासिनोमा गइराखेका छन्। तपाईँहरूको आँखा, तपाईँहरूको क्यामेरा, तपाईँहरूको चाहिँ नि यो के अरे यसको नाम मलाई आएन, बुम, यो बुमले चाहिँ तपाईँहरूको चाहिँ नि यस्ता मान्छेहरूको चाहिँ उद्यम चलाएर तपाईँहरूले चाहिँ यस्ता मान्छेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउन पनि तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस् र म त्यसमा पनि साथ दिन तयार छु। र म त राष्ट्रको धमिराहरूलाई खोजी खोजी उनीहरूको सम्पत्ति, अब उनीहरूलाई डन्डा हान्ने होइन। अस्ति चाहिँ के अरे हाम्रा केही हुनु त मिडियाकर्मी भन्दाखेरि मलाई त तपाईँहरूको नै जो जाला जस्तो लाग्छ, म उहाँहरूलाई मिडियाकर्मी भन्दिनँ।
मैले तपाईँलाई कमल सरलाई थोरै एउटा प्रश्न गर्न चाहेँ। हामीले योभन्दा अगाडि तपाईँको अन्तर्वार्ता सम्प्रेषण गरेका थियौँ। त्यो बेला तपाईँले शरीरका अरू पनि कुनै अङ्गहरू कसैलाई काम लाग्छ भने म दिन तयार छु भन्नुभएको थियो। त्यो भिडियोलाई हेरिसकेपछि कतिपयले हामीलाई तपाईँको नम्बर मागिरहनु भएको छ, हामीलाई मेरो आमाको लागि चाहिँ एउटा मृगौला चाहिरहेको छ अथवा तपाईँको लिभर चाहिरहेको छ, सम्पर्क गराइदिनु भनिरहनु भएको छ होइन। उहाँहरूलाई डाइरेक्ट तपाईँसँग भेट्नको लागि तपाईँको आफ्नो डिटेल्स बताइदिनुहोस् न।
Welcome. म मेरो नम्बर, नाम मेरो कमल श्रेष्ठ, नम्बर 9849 1590 11। फेरि पनि भन्छु 9849 1590 11। फेरि पनि राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, 9849 1590 11, अर्थात् 9849159011, 9849159011। र म तपाईँको जुनसुकै अङ्ग दिन तयार, तर उहाँहरू तपाईँहरूकै माध्यमबाट आउन्, किनभने तपाईँहरूकै माध्यमबाट उहाँहरूले त्यो आशय गर्नुभयो, उहाँहरू तपाईँहरूकै माध्यमबाट आउन्। किनभने यस्ता मान्छेहरू, माग्ने मान्छेहरू कृत्रिम मेरो हात मेरो अगाडि नपरुन्। किनभने म हिजोको कुनै बेला म पनि ती अस्ति क्यामेरा समासमा म ठिक गर्छु भन्ने भाइहरू जस्तै जोस थियो होला, काहीँ काहीँ मैले पनि त्यस्तो गरेँ होला, तर मैले त्यसरी मान्छे पिट्ने काम चाहिँ गरेको थिएन। त्यसो भएको हुनाले गलत मान्छे मेरो नजरमा नआउन्, तपाईँहरूले सही चुनेर ल्याउनुहोस् कि म किडनी र कलेजो चाहिँ म एकैचोटि, किन दुईचोटि अपरेसन गर्न अपरेसन थिएटरमा छिर्नुभन्दा म कलेजो चाहिने पनि एकैचोटि आउन्, ल मेरो मृगौला लिने पनि एकैचोटि आउन्। छालाहरू त म जहाँको चाहिन्छ म चाहिँ नि निको, त्यो घाउ निको हुन कति दिन लाग्छ, घाउ निको भइसकेको भोलिपल्ट फेरि पनि अपरेसन थिएटरमा जान म तयारी छु। मलाई चाहिँ म यो अरू तपाईँहरू त मलाई साँची लाग्दैन, किनभने तपाईँहरूले आजसम्म खोजी नै गर्नु भएन, मलाई दुःख लागेको छ। म त 76 साल बितिसक्यो, अब मात्रै चाहिँ आज 3 गते भइसक्यो होला सायद। म यो 3 गते, म त 27 दिनमा नै म चाहिँ 76 भित्र नै मेरो किडनी दान गर्ने इच्छा। किन त इच्छा भन्दाखेरि हामी बुद्धको अनुयायीहरू, बुद्धका देशमा जन्मेका पृथ्वीनारायण शाहका हामी समर्थकहरू अनि भक्ति थापाहरू, कालु पाण्डेहरू जस्ता, गङ्गालाल श्रेष्ठ जस्ता, केदार भक्त माथेमा जस्ता, लगायत शुक्रराज शास्त्रीहरू जस्ताका हामी अनुयायीहरू, हामी सन्ततिहरू किन यसरी केही नदिने समाजलाई? हामी चाहिँ के भिखारी मात्रै हौँ? अमेरिका जान पाए हामी त छोराछोरीलाई कस्तो सिकाउँछौँ भन्दाखेरि, नानी बाबु अमेरिका जानुपर्छ है, अस्ट्रेलिया जानुपर्छ है, जापान, जर्मन, नर्वे, डेनमार्क जानुपर्छ है, त्यस्ता सामन्तीहरूको देशमा किन जानु? हाम्रो देशमा के केही फल्दैन? मकै फल्दैन, कोदो धान फल्दैन, आलु फल्दैन, जौ फल्दैन, फापर छरेर खाउँ न, आज फापरको पिठो बेचौँ न हामी। म त के भन्छु भने तपाईँहरूलाई सन्देशमूलक समाचार पनि तपाईँहरू सङ्कलन गर्नुहोस्। हप्तामा 2 दिन तपाईँहरू जोइन्टली कार्यक्रम गर्नुहोस्। म यो जोइन्टली भनिरहँदा फेरि म क्षमा चाहन्छु है, मैले चोरेको शब्द मलाई तपाईँहरूले लेखेर दिनुभयो भने मलाई प्रोनाउन्सिएसन गर्न आउँदैन, म पढालेखाको मान्छे होइन, म ढाँट्न जान्दिनँ, म 3 क्लास पढेको मान्छे। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने मेरो 93 वर्षको न्यायको मूर्ति मेरो पिताजी हुनुहुन्छ, मेरो चाहिँ आमा, मेरो जन्मदाता, मेरो चाहिँ नि बितिनुभयो, म थाहा पाउँदिनँ, तर मलाई लालन पालन गर्ने मेरो काकी हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ। सानो आमा भए पनि मलाई जन्म नदिने, रक्षणमा नलटपट्याउने भए पनि, मलाई स्तनपान नगराउने भए पनि कमसेकम ढेँडो होला ओढालेर खुवाउनु भएको छ, गुन्द्रुकको तरकारी उमालेर खुवाउनु भएको छ। उहाँहरूप्रति मेरो आदर सम्मान, मेरो चाहिँ नि व्यापक रूपमा उहाँहरूको चाहिँ नि मेरो खुसी हेर्ने इच्छा छ। र यो किडनी किन दिन चाहेँ त मैले भन्दाखेरि, मैले दिएको किडनीले धेरै प्रगति गरून्, मेरो आँखाले हेर्ने मेरो इच्छा छ। र मैले तपाईँहरूलाई यो पनि भन्छु कि रमेश प्रसाई जस्ता मान्छेलाई मेरो आँखा लाग्दो रहेछ भने म एउटा आँखा दिन तयार र म आधी आँखाले हेर्न तयार। र रमेश प्रसाईले चाहिँ लिनुहुन्न होला कि जस्तो लाग्छ, किनभने उहाँ एकदम चाहिँ नि आत्मनिर्भरता, उहाँ मात्रै आँखा देख्नुहुन्न तर संसार देख्नु भएको छ। संसारलाई छेक्ने कोसिस पनि उहाँले गर्दै हुनुहुन्छ सकारात्मक हिसाबले, नकारात्मक मैले छेक्ने भने होइन। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भन्दाखेरि यो आँखा रमेश प्रसाईले लिनु भएन भने के म फेरि अरूलाई त दिन्न भन्छु त? रमेश प्रसाई जस्तै क्यापेसिटी भएका, अर्थात् राष्ट्र र समाज बदल्न सक्ने क्षमता भएका मान्छेहरू आउनुहोस्, मेरो आँखा रोजेर दाहिने लिनुहुन्छ कि देब्रे लिनुहुन्छ, लेफ्ट लिनुहुन्छ कि राइट लिनुहुन्छ, म एनी टाइम दिन तयार। तर
जस्तो यहाँले अङ्गदान गर्ने
अह
सरी,
सार्वजनिक घोषणा गर्नुभयो, यहाँसँग त हरेक अङ्गहरू सीमित छन् नि, कसलाई दिने भन्ने कुराको डिटरमाइन चाहिँ के का आधारमा गर्नुहुन्छ?
हजुर,
त्यो कुरा पनि त विशेष छ होला।
यो मलाई यस्तो यस्तो कसलाई दिने भन्ने कुरा त मैले अलिकति सामाजिक उद्धारमा लाग्ने मान्छे भइदिए हुन्थ्यो भन्ने मेरो मनसाय हो। तर एक पैसा कसैले नदिने र वल्लो घर पल्लो घरले पनि नचिन्ने अवस्था भएको मान्छेलाई दिन पाएदेखि, किनभने नेपालीमा एउटा यस्तो पनि तब्का छ, पैसा लिएर काम गर्यो होला दियो होला भन्ने सन्देश नजाओस् भन्नको लागि। फेरि के यस्तो हुँदैन, एउटा कोठामा पैसा नलिकन कुरा हुन्छ, अर्को कोठामा पैसा लिने कुरा हुन्छ क्या। मैले चाहेको के हो भने अब मैले प्रधानमन्त्रीले किन्न पर्दैन थियो, मैले त्यसै दिन मिल्थ्यो भनेर भनेको थिएँ कि संसारले चिनेको कि कसैले नचिनेकोले त पैसा त जुटाउन सक्नुहुन्न। तपाईँहरू पनि सहयोगी बनेर उहाँको उपचारको लागि, उहाँलाई त फेरि मैले किडनी मात्रै पो दिन सक्छु, मैले अर्को आर्थिक त दिन सक्दिनँ, त्यो उपचारको लागि तपाईँहरू नै तयारी भएर विश्वभरिका मजदुरहरूसँग, मजदुरको जत्रो छाती कसैको पनि हुँदैन, किन पीडा उसलाई थाहा हुन्छ। म पनि चाहिँ नि केही देश घुमेर आएर मलाई थाहा छ अर्काको आमाको काखमा बस्न र अर्काको नाक सिधा हिसाबले हेर्न, अर्काको आँखामा सिधा भएर हेर्न र अरू हाम्रो यो हावापानी छोडेर अर्को हावापानी खाएर जुन जीवन बचाएर आउनमा जति पीडा छ नि, त्यो मान्छेले आफ्नो पीडा भोगेको हुन्छ र बुझेको हुन्छ र अरूलाई पनि त्यस्तै होला भन्ने हुन्छ। र यो अहिले जुन हाम्रो मेरो पितृभूमिका चेलीको केसले चाहिँ मान्छेलाई के हो भयो होला भन्ने मलाई लाग्छ भनेदेखि यो पीडितलाई पैसा दिनु पनि हामीले गलत गरिरहेको छौँ कि जस्तो सन्देश गयो होला। तर तपाईँहरूले सुझबुझ गरेर दिनु होला, आधिकारिक म्यासेज पाएपछि मात्रै दिनु होला भन्ने म अपिल गर्छु।
अह पक्कै पनि जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा सन्देशमूलक र एउटा गरिबीहरूलाई चाहिँ यो एकदम ठुलो कार्य हुँदैछ। उहाँले चाहिँ आफ्नो अङ्गहरू दान गर्दै हुनुहुन्छ र सम्पर्क नम्बर पनि दिइसक्नु भएको छ। पुनः त्यस्ता असहाय अर्थात् अङ्ग दान लिन चाहनुहुन्छ भने हामी पनि खोजी खोजी लिएर आउनेछौँ। यो अमूल्य समय दिनुभयो, समय समाजको लागि धेरै धेरै धन्यवाद कमल सर।
धेरै धन्यवाद तपाईँहरू जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, म तपाईँहरूको टिमलाई नै धन्यवाद दिन चाहन्छु।